हिरोको प्रवेश सबभन्दा अन्तिममा हुन्छ। त्यसै गरी आज हामीले उहाँलाई आउन त 11 बजे नै आउनुहोस् भनेर भने हो, तर कार्यव्यस्तताले गर्दा भर्खरै पाल्नु भएको छ। यो बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष हाम्रो चाहिँ नवराज भट्टराई सर, उहाँलाई हार्दिक स्वागत गरौँ र धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। अब बोल्न चाहिँ आज दिन सकिएला जस्तो छैन, तैपनि खाना चाहिँ खाएर जानुपर्छ सबैजनाले। अब हाम्रो के अरे पुनम बहिनीले कार्यक्रम समापन गर्नुहुन्छ आजको सभापति, त्यस पछाडि सबैले खाना खाएर चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। म एउटै शब्दमा एउटै सुसेलीमा यहाँहरूलाई के भन्न चाहन्छु भने धन्यवाद छ, हजुर धन्यवाद छ, यो सुसेली तिजको मिठो स्वाद छ, यो सुसेली तिजको मिठो स्वाद छ, यो सुसेली तिजको मिठो स्वाद छ। हस्, धेरै धेरै धन्यवाद अनि नमस्कार। मैले सबैजनालाई धन्यवाद दिनु पर्थ्यो, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबैलाई धन्यवाद दिनु पर्थ्यो। मैले समयको अभावले एकमुष्ट सबैलाई धन्यवाद भने। हस्, धन्यवाद, नमस्कार।
राष्ट्रिय सुसेली फाउन्डेसनले आयोजना गरेको यो हरितालिका तिज पर्वको उपलक्ष्यमा आयोजना गरेको यो कार्यक्रममा हजुरहरू सबै उपस्थित भइदिनु भएकोमा यसको लागि हृदयदेखि नै राष्ट्रिय सुसेली फाउन्डेसनको तर्फबाट हजुरहरूलाई कृतज्ञता व्यक्त गर्दछु। साथै यो कार्यक्रमलाई माया गरेर प्रमुख अतिथिको भूमिका निभाउन पाल्नुभएका म्यामलाई, साथै हाम्रो आदरणीय दिदी, विशिष्ट अतिथि दिदी, राष्ट्रिय सुसेली फाउन्डेसनका अध्यक्ष दुर्गा दाई, साथै सबै पदाधिकारीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम हो, हामी सबै मिलेर यसलाई साकार बनायौँ, सक्षम छौँ र साकार हुन्छ, हैन? यसरी नै हातेमालो गर्दै हामी अघि बढ्दै जानेछौँ। अवश्य पनि हाम्रो सुसेलीले सगरमाथाको चुचुरो चुम्नेछ। हामी सबैलाई आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा हृदयदेखि नै शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमको दौरानमा सम्पूर्ण हामीबाट भएका कमी कमजोरी लगायत उपलब्धिमूलक कार्यहरूलाई पनि हजुरहरूले पोल्टामा राखेर जानुहुनेछ, कमी कमजोरीलाई यहीँ छोडेर जानुहुनेछ भन्ने विश्वासका साथ धन्यवाद व्यक्त गर्दछु। फेरि पनि हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद, धन्यवाद।